नेताहरू धेरै किसिमका हुन्छन्, हेर्नुहोस्, तपाईँहरूलाई त थाहा नै छ नेताहरू धेरै किसिमका हुन्छन्। अब म दुई तिनवटा नेताहरू, दुई तिन किसिमको नेताहरू भन्छु है। एउटा यस्तो खालको नेताहरू हुन्छन् जुन कि एकदम ठग्ने के, हेर्नुहोस्, पहिला चाहिँ जनतालाई दुईटा हात यस्तरी जोडेर हिँड्ने, भोट दिनुहोस् भोट दिनुहोस् भनेर हिँड्ने, अनि भोट पाइसकेर आफूले गद्दीमा आफ्नो त्यो ऊ चाहिँ जुन एम चाहिँ पुरा भइसकेपछि अनि त्यसपछि चाहिँ जनताहरूले नमस्ते गरे पनि जनताहरूलाई नमस्ते नगर्ने, हजुर हजुर देखिएको छ बस्नुहोस्, त्यस्तो हुन्छ। अनि अर्को खालको नेता के हुन्छ भनिसकेपछि दिनभरि नेता पल्टेर ए गाउँ सहर पस्यो, भाषण छाट्यो छाट्यो, अनि बेलुका आयो फेरि बुढीले फेरि उसैलाई पुरा छाटिरहेको हुन्छ, तँलाई मुर्दा तेरो घर आउने बेला यो दिनभरि नेता बनेर हिँड्छ, यहाँ चाहिँ घरमा कुन तेरो बाउले काम गरिदिन्छ भनेर पुरा दिइरहेको हुन्छ। फेरि अब नेतागिरी गर्ने बानी नै छुटेको थिएन नेतालाई, फेरि भोलि बिहान चडक्क पऱ्यो, फेरि पस्यो, फेरि भाषण दिन, म देश बनाउँछु, म यो गर्छु, म त्यो गर्छु, तपाईँहरूले मलाई जिताउनु पर्छ। फेरि साँझ पखको घर गयो, बुढीले फेरि त्यही दलको ट्याङ्की उस्तै पऱ्यो भने कुचोले उठाएर तँलाई देश बनाउने, एउटा घर बनाउन नसक्ने मुलाले देश बनाउँछु भन्छ, बुढीले ट्याङ्की हेर्नुहोस्, आपत पो छ त नेताको जिन्दगी पनि। एकजना पहाडको ठिटो ट्याक्क काठमाडौँ आएछ है। अब काठमाडौँ आइसकेपछि त्यसलाई त्यो बस पार्कमा उत्रिसकेपछि साह्रै पिसाबले एकदम च्याप्नु च्यापेछ, हेर्नुहोस्, यति च्यापेछ कि ब्लाडर ब्लास्टै होला जस्तो भएछ कि। अब मान्छे खोज्छ कोही, कसलाई सोधौँ के गरौँ कहाँ छ के हो भन्ने कुरा त थाहा भएन है। छेउमा एउटा छोरी मान्छेले चिया दुइटै कप हातमा लिएर आएर हिँडिरहेको देखेछ त्यो मान्छेले। देखिसकेपछि ए दिदी दिदी रोक्नुहोस् न, दिदी दिदी रोक्नुहोस् न, एकैछिन रोक्नुहोस् न, प्लिज दिदी एकैछिन रोक्नुहोस् न। अनि साह्रै आत्तिएको देखेर अब ऊ पनि रोकिनै पर्यो। अनि ती महिला झ्याप्प रोकेर, होइन के भयो भाइ, किन यति साह्रो आत्तिएको? लौ न दिदी लौ न, साह्रै ऊ पो भयो मलाई, अब के गर्ने होला, यो मलाई एकचोटि पिसाब गर्ने ठाउँ देखाइदिनु नि दिदी। त्यो केटाले भने चाहिँ महिलाले ए तँलाई पिसाब फेर्ने ठाउँ देखाउने हो, मलाई त्यस्तो लाग्यो तैँले ए ट्याक्क गिलास राखेर चड्कान दिएछ कि, एक चड्कान दिएछ। ओ दिदी के गर्नुभएको यस्तो यस्तरी नपिट्नुहोस् न, किन पिट्यो? ए मुर्दा त तँलाई मैले पिसाब फेर्ने ठाउँ देखाउने? म हेरेर त्यस्तो लाग्यो तँलाई? तेरी मासाले कुत्ता जा तेरो घर जा, तेरै बुढीलाई भन्, तेरै बुढीले गरेर देखाउँछ। बिचरा हालत खराब हेर्नुहोस्, सोझोको जिन्दगी नै छैन, सोझोको जिन्दगी नै छैन, फटाहा हुनुपर्छ। आकाशमा हेर्नुहोस् तिनजना चारजना केटा एउटा टु व्हिलरमा हेर्नुहोस्, मोटरसाइकलमा बसेर हेर्नुहोस् भ्याट गर्दै आएको छ। अब रक्सी खाएर जाँड रक्सी खाएर टल्ली हेर्नुहोस्, अरे छोडा बाटो, हर्न बजाउनु पनि पर्दैन, मुखै हो, छोड बाटो, छोड छोड बाटो, अगाडि ठ्याक्क त्यसका बाद ट्राफिक आएछ है, ट्राफिक आयो, भाइ रोक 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 रोक, अगाडिकोले चलाउनेले चलाइरहेको छ, बिचको चाहिँ यस्तो टाउका निकालेर के गर रोक रोक, किन रोक, साले यहाँ चारजना चढिसकेको छ, अब त ठाउँ पनि त हुनु पऱ्यो नि। ट्राफिकको त केही भ्यालु नै छैन हेर्नुहोस्, जाँड खाने मान्छेलाई ट्राफिकको भ्यालु नै छैन। ट्राफिक आज भोलि हेर्नुहोस् मोबाइलले भिडियो खिच्ने, भिडियो बनाउने यस्तो फेसन आइसकेको छ, त्यो त एकदम फेसन जस्तो भइसकेको छ कि हेर्नुहोस्, लास्टै फेसन। अब कुनै साथीहरू बाटोबाट हिँडिरहेका छन्, अचानक देखे कि एउटा कुवामा अब एकजना मान्छेले गुहार मागिरहेको छ, बचाऊ बचाऊ भनेर। त्यसका बाद त्यो फेरि त्यो कुवामै लड्न पर्ने, ल लड्यो। अब दुईजना मान्छेले अब बचाउन गयो, गइसकेपछि के आउँछ, तिनीहरूले हात दिने काम गर्दैनन्, छिटो छिटो पकेटतिर हाले, मोबाइल निकाले, एकछिन है एकछिन भाइ तिमीलाई हामीले निकाल्छौँ, एकैछिन तिमी त्यत्तिकै बस, एकैछिन। भिडियो अन गर्यो, खिच्यो, खिच्यो, अर्कोले पनि फेरि त्यस्तै गरेर फेरि भिडियो, दुईजना छ, अब दुवैजनाले भिडियो खिच्दैछ। अनि सोध्दै पनि छ, अनि के गरेको थियौ र तिमी यो इनारभित्र पस्यौ, यसरी खस्यौ?
अब बिचरा उताबाट ए दाइ मलाई छिटै निकाल्नुहोस् के, यो त यहाँ बालुवा माटो रहेछ क्या, धसिँदै धसिँदै गएको छ, मलाई निकाल्नु भयो, निकाल्नुहोस्, यो दुनियाँ दिवानाको प्रश्न नगर्नुहोस् त मलाई। होइन भाइ तिमीलाई हामीले निकाल्छौँ कि, पहिला भन न कसरी तिमी पस्यौ, अनि त्यही अनुसारले हामीले निकाल्छौँ नि त, ल भन त। भिडियो खिचिरहेको छ हेर्नुहोस्, निकाल्ने स्वरमा दुईजना छैन। अनि त्यस ए भाइ म त दब्दै दब्दै गइसकेँ क्या, घाँटी घाँटी त दब्नु थालिसक्यो, हात मात्रै देखियो होला, ल छिटो निकाल्नुहोस् कि छिटो तान्नुहोस् त, म त्यहाँ आएर भनौँला। अनि छिटो छिटो अनि मोबाइल गरेँ, राखिसकेपछि अनि निकालेर बाहिर निकालेँ। निकालिसकेपछि फेरि भिडियो फेरि चालु गरेर ल भन त भाइ यो कसरी तिमी यहाँ यो इनारमा यति गहिरो एकान्तमा यो इनारमा यसरी उ गर्यौ, तिमी पस्यौ, या कसैले तिमीलाई त्यहाँ झार दियो? बिचरा ऊ बल्ल बल्ल बच्यो भनेर पुरा त्यो झारमा हेर्नु के भन्नु दाइ, म खासै भनेको मर्छु भनेर म आएको थिएँ, यही इनारमा किनार इनारको किनारमै टुक्रुक्क बसिरहेको थिएँ है, निन्द्रा लागेछ मलाई त, कुर्दा कुर्दा मर्छु भनेर कुर्दा कुर्दा निन्द्रा लागेछ, कतिखेर भित्र पसेँ भन्ने कुरो मलाई नै थाहा भएन। आज भोलिको लाटो भनेको त कोही पनि छैन, सबै बाटो। स्वदेशमा भएको श्रीमतीहरू पनि बाटो, विदेशमा भएको श्रीमानहरू पनि बाटो, हेर्नुहोस् है सबै। ओहो, अनि जो पनि अनि त्यहाँबाट नेपालमा हुन्छ, जो नेपालभित्र छ ऊ विदेश जान आँटेको हुन्छ, जो विदेश छ कहिले होला म घर पुग्ने भनेर छिटो छिटो धन कमाएर बरु घरै गएर सेटल हुँ भन्ने त्यो चिन्ता हुन्छ हेर्नु। तर जो विदेश गएको हुन्न त्यसलाई चाहिँ थाहा हुँदैन पैसा कसरी कमाउनु पर्छ, कति गाह्रो हुन्छ भनेर थाहा हुँदैन। घरबाट एकजनाको श्रीमतीले हेर्नुहोस् फोन गरेर, हेलो बुढा, ए बुढा, ओहो यहाँ त साह्रै उ भयो, खोइ 1 लाख रुपियाँ हालिदिनु त, मलाई त साह्रै ऊ पो लाग्यो त बुढा, एकदम गाह्रो पो भयो, यहाँ पैसा दिन पर्ने भयो, यस्तो यस्तो चिज किनेको, यस्तो यस्तो गरेको। ल बुढा, फेरि आजकलको बुढाहरू पनि फेरि लाटा छैनन् नि, कुनै ठिटाहरू लाटा छैनन्, फेरि कस्तो जवाफ हानिदिन्छ, हुन्छ नि बुढी, रोक अहिले यहाँ यो बादलहरू लगाइरहेको छ कि सिमसिम पानी पनि परिरहेको छ, यो बुटा अब चिप्लो छ होइन, लड्ला भन्ने डर हुन्छ, रोक न 1-1.5 हप्तापछि यो बुटा सुक्दैन, घाम लाग्दैन, त्यसपछि म टिपेर पठाउँछु भन्ने बुढाको जवाब दिने त्यस्तो खबर।